नमस्कार मित्रहरू, आज म घरमा नियमित पूजा–पाठ गर्ने व्यक्तिले अनिवार्य रूपमा यी काम गर्न जरुरी छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्, किनभने तपाईलाई चाहिएको सामग्री तपाईले तुरुन्तै पाउन सक्नुहुनेछ। धर्म र अध्यात्ममा गहिरो आस्था राख्ने व्यक्तिले नियमित पूजा–पाठ र प्रार्थना र भजन गर्दा भगवानको नाम अनिवार्य जप्नु पर्दछ। ईश्वरमा आस्था राख्नाले मानसिक शान्ति मिल्दछ र ईश्वरको कृपाले जीवनमा सबै प्रकारका सुख सुविधाको आनन्द प्राप्त हुन्छ। नियमित पूजा–पाठ गर्ने व्यक्तिहरूले भगवानको आराधना गर्दा केही कुरामा ध्यान दिन जरुरी छ। घरमा सानो मन्दिरको स्थापना। तपाईले मन्दिर स्थापना गर्दा यी कुरामा ध्यान दिएर मूर्ति शुभ समयमा राख्नुपर्छ। मूर्तिमा जीवन र प्रतिष्ठाको सम्बन्ध जोडिएको हुन्छ। शुभ समयमा घरमा सानो मन्दिरको स्थापना गर्नु पर्दछ। यदि तपाई आफ्नो राशि अनुसार देवी देवताको नियमित पूजा गर्नुहुन्छ भने शुभ फल र कार्यसिद्धि प्राप्त हुन्छ। जुन घरमा नियमित तुलसीको पूजा हुन्छ त्यस घरका परिवारमा विशेष व्यक्ति र महिलालाई फाइदा हुन्छ। धार्मिक मान्यता अनुसार गौमाताको भित्र सबै देवी देवताको बसोबास भएको मानिन्छ। यो विश्वास गरिन्छ कि नियमित गाईलाई रोटी, हरियो घाँस खुवाउँदा जीवनमा सुख प्राप्त हुन्छ। गाईको सेवा गर्ने व्यक्तिको घरमा देवी र लक्ष्मी र सरस्वतीको वास हुन्छ। यसले घरमा सुख र समृद्धि ल्याउँदछ। हनुमान पूजा। हिन्दू धर्ममा हनुमान पूजा र यज्ञ पनि विशेष महत्त्व हुन्छ। सबै प्रयासपछि पनि यदि घरमा सुख शान्ति छैन भने घरमा हनुमानजीको पूजा गर्दा विशेष फल प्राप्त हुन्छ। घरमा हनुमानको पूजा प्रत्येक वर्षको एक पटक तेस्रो महिनामा सुन्दरकाण्ड पाठ गर्न सकिन्छ। यो गरेपछि मानवमा सबै खराब प्रभावहरूलाई हटेर जान्छ र कसैले पनि उनीहरूको परिवारमा नराम्रो आँखाले हेर्न सक्दैनन्। धार्मिक मान्यता अनुसार हनुमान चालिसा, रामचरित्र, मानस महामृत्युञ्जयको मन्त्र र गायत्री मन्त्र लगातार जपेर व्यक्तिले धेरै सफलता पाउन सक्दछन्। मन्त्रको जप। प्रख्यात हुनको लागि दैनिक हनुमान चालिसाको पाठ गर्नुपर्दछ। महामृत्युञ्जयको मन्त्र 108 पटक दैनिक जप गर्नुपर्छ। गायत्री मन्त्र आफ्नो इच्छा अनुसार जप गर्न सकिन्छ। दान गर्नुहोस्। हामीले यो देखिन्छ कि प्रभुको कृपाबाट धेरै कमाउँछौँ, तर आफ्नो आम्दानीको केही अंश गरिबलाई सहयोग गर्न खर्च गर्दैनौँ। जबकि गरिब र असहाय मानिसहरूलाई खाना खुवाउने, लुगाफाटा दान गर्ने, खाद्यान्न दान गर्ने, बच्चाहरूलाई शिक्षित गर्ने, औषधि आदि कुराहरूले तपाईमाथि भगवानको कृपा रहिरहन्छ र नाफाको ढोका खोल्दछ। धार्मिक मान्यता अनुसार विधवा महिलालाई मद्दत गर्नु, गरिब केटीलाई बिहे गर्नु, अशक्त एकजनालाई खाना खुवाउनु, 101 रुख रोप्नु, गाईलाई दान दिनु आदि यस्ता उपायहरूले जीवनमा सुख शान्ति र समृद्धि ल्याउनुको साथै आफ्नो प्रगति बढ्नेछ। हामीले यस्ता कामहरू गरेर भगवानको कृपा प्राप्त गर्न सकिन्छ र मानसिक विकास प्राप्त गर्न सकिन्छ। आदरणीय दर्शकवीर, यस्ता विभिन्न टिप्सहरू लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँहरूको जीवन सुखमय रहोस्। हवस् त, नमस्ते।